श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन छ। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाग, वरुणदेव, वास्तुदेव, ब्रह्मा, विष्णु, महेश्वर, महालक्ष्मी, महासरस्वती, पितृदेवता, कुलदेवता सबैले तपाईँको घरमा कल्याण गरून्, आशीर्वाद प्रदान गरून्, धनधान्यको वृद्धि गरून्, सुखको वृद्धि गरून्, छोराछोरी, नाति पनाति सबैको जय जयकार गरून् र प्रगति गरून्, उहाँहरूको सद्मार्गमा चल्ने प्रेरणा प्रदान गरून् र ऋण, रोग, शत्रुको हरण गरून्, यस्ता चिजबाट मुक्ति प्रदान गरून् र लग्जरी लाइफ र सुखको प्रदान गरून् भनी म 2025 र 2082 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउँदै गुरुजन, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो एकदमै नमन छ र स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आज मैले मिथुन राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि 2025 र 2082 स्वास्थ्य जीवन कस्तो छ, स्वास्थ्यका लागि राम्रो नराम्रो प्रतिफल कस्तो छ, यसका बारेमा तपाईलाई कस्तो रोग लाग्दैछ, कुन कुन पार्टमा कस्तो रोगले प्रभाव पार्दैछ, कुन कुरामा समाधानी अपनाउनुपर्छ, रोग बिमारबाट जोगिनका लागि के के गर्नुपर्छ, कस्ता खानेकुराहरू खानुपर्छ, समग्रमा यो ग्रहले कतिको प्रभाव पार्दैछ, यसका बारेमा भिडियो लिएर म उपस्थित भएको छु। सधैँका जस्तै यहाँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माताजी, जय श्री हनुमानजी। श्रद्धालु भक्तजनहरू 2025 र 2082 सालको लागि लगभग स्वास्थ्यका हिसाबले हेर्ने हो भने मिथुन राशिका लागि धेरै नै शुभ रहेको छ। तपाईलाई खुसी एकदम फिटफाट रहनुहुनेछ, व्यापार र व्यवसायको चिन्ता मुक्त रहनुहुनेछ, अनन्त सानातिना समस्याबाट चाँडै नै छुटकारा प्राप्ति गरेर सुखी जीवनको प्राप्ति हुन सक्ने, उच्च स्वास्थ्य प्राप्ति हुन सक्ने, सधैँ खुसी रहने देखिएको छ। खानपिनमा अलिकति केयर गर्नुहोला। विगतका समस्याबाट पनि रोग बिमारबाट मुक्ति मिल्ने योगहरू देखिएको छ। यो वर्ष कुनै गम्भीर रोगले चाहिँ त्यति ठुलो रोगले प्रभाव पार्ने छैन। यदि कुनै कारण तपाईलाई पीडा या रोग लागेको थियो भने पनि यो वर्ष विशेष गरेर रोगबाट मुक्ति प्राप्ति हुने योगहरू मिथुन राशिलाई देखिएका छन्। तपाईको भित्री नयाँ ऊर्जा, काम गर्ने शक्ति, स्मरण शक्ति, स्वास्थ्यप्रति सचेत तपाईको जरुरी छ। तनाव नलिनुहोला। लामो समयदेखि आफ्नो स्वास्थ्यलाई कायम राख्दै आउनुभएका श्रद्धालु भक्तजनहरूले आहार विहारमा ध्यान दिनुहोला। ताजा फलफुल, तरकारी, जुस पिउनुहोला। स्वास्थ्य राम्रो रहनेछ। स्वास्थ्यलाई आफूले विशेष गरेर राम्रो राखेर अगाडि बढ्न सक्नुहुन्छ। मानसिक तनावबाट फिटफाट रहने कोसिस गर्नुहोस्। तपाईँले जीवनमा सहज रूपमा समस्यालाई समाधान गरेर अगाडि बढ्ने योगहरू छन्। मानसिक स्वास्थ्यमा बढी ध्यान दिनुपर्ने योगहरू छ। सक्नुहुन्छ योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। तपाईँलाई अन्य राशिभन्दा यो जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूलाई धेरै नै पोजिटिभ, धेरै नै सकारात्मक छ। नयाँ कुराहरू सिक्दै जानुहुनेछ। स्वास्थ्यलाई थप प्रयास आफूले सुधार गर्ने कोसिस गर्नुहुनेछ। मनपर्ने सोख आफूले केही निकालेर सङ्गीत, कला, ध्यान, साधनामा लाग्नुहुनेछ। शारीरिक स्वास्थ्य चाहिँ तपाईँको खानसँगै प्रशस्त पानी पिउने कार्यहरू गर्नुहोला। यसबाहेक तपाईँले योगा गर्नुहोला, प्रशस्त निद्रा लिने कोसिस गर्नुहोला, टाइममा सुत्ने, टाइममा उठ्ने। विशेष गरी धुम्रपानबाट, नसिला पदार्थबाट, माछा मासुहरूबाट, मानसिक तनावबाट बच्नुभयो भने हजुरहरूको लागि ध्यान एकाग्रता भएर जानेछ, धैर्यताको प्राप्ति हुनेछ, मानसिक शान्तिका साथसाथै एकाग्रता बढ्नेछ। 2025 को अन्तिम महिनासम्ममा तपाईँलाई धार्मिक कार्यमा सहभागी हुनाले परिवार सँगसँगै समय बिताउने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ र परिवारका सदस्य बीचमा पनि आपसी प्रेमले तपाईँलाई स्वास्थ्य राम्रो रहने कोसिस गर्नेछ। र यो महिनामा जस्तै तपाईँको अन्तिम महिनामा बाबाको स्वास्थ्यलाई चाहिँ अलिकति प्रभाव पार्न सक्ने देखिन्छ, केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ। त्यसकारणले बाबाको स्वास्थ्यलाई डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नु, अलिकति चिन्ता, आफ्नो भावनालाई नियन्त्रण गर्नुपर्नेछ, साहसपूर्वक सामना गर्नुपर्नेछ। जीवनमा उतार चढावहरू आउन सक्छन्, विभिन्न चिजको सामना गर्नुपर्नेछ। अन्त समयमा तपाईँको परिवारमा केही शुभ समाचारहरू प्राप्ति हुन सक्छन्, जसको कारणले पारिवारिक ऊर्जा, आँट, बल, पराक्रमको सकारात्मक ऊर्जाले स्वास्थ्य राम्रो रहनेछ, मनको एकाग्रता बढ्नेछ। नियमित रूपमा तपाईँले योग साधना, सकारात्मक ऊर्जा दृष्टिकोणबाट अगाडि बढ्नुभयो भने 2025 को लागि तपाईँको लागि यो अन्य राशिभन्दा मिथुन राशिलाई तनाव पनि कम हुने र स्वास्थ्य पनि राम्रो हुने, रोग पीडितबाट पहिले हुनुहुन्थ्यो भने आत्मविश्वास बढ्ने, अझै योगा साधना गर्नुहुन्छ, खानपिनमा ध्यान दिनुहुन्छ भने आत्मविश्वास बढेर उच्च स्वास्थ्य ऊर्जा प्राप्ति गरेर यसको दृष्टिकोणबाट निकै राम्रो रहने योगहरू वर्षभरि नै यति जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि देखिएको छ। मिथुन राशिका पूजनीय गुरुजन बुबा आमा, तपाईँको 2025 को वर्षले ग्रह गोचर भाग्यले पनि साथ दिएको छ। गत वर्षको तुलनामा यो वर्ष उच्च बल र स्वास्थ्य राम्रो रहने देखेको छ। बृहस्पति तपाईँकै राशिमा प्रवेश गर्नेछन्। विद्या, बुद्धि, सन्तान, धन, कर्म, भाग्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा सबै कुराहरू छ। पेटको समस्याहरू पनि कम भएर जानेछ। समाधानीपूर्वक आफू कुनै पनि काम गर्दाखेरि विचार गर्नुहोला। अलिकति तपाईँले खानपिनमा विशेष गरेर अत्यन्तै स्वास्थ्य राम्रो छ भन्दैमा नराम्रो खानपिनहरूलाई त्याग गर्नुहोला। तपाईँको मे पछिको समयमा अलिअलि थोरै प्रभावहरू रहे तापनि तपाईँलाई उच्च बल प्राप्ति र शनिको प्रभावले सकारात्मक परिणामहरू दिने भएको कारणले भिटामिनसँग सम्बन्धित तपाईँले अलिकति खानपिनहरूमा विशेष ध्यान दिनुभयो भने यो ग्रहको दृष्टिकोण र स्वास्थ्यका दृष्टिकोणबाट राम्रै प्रतिफल र परिणामहरू हजुरहरूले हासिल गर्न सक्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। यो समयमा मिथुन राशिका जति पनि गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू समग्रमा हेर्ने हो भने उच्च स्वास्थ्यकै योगहरू देखिन्छ। त्यसमा कुनै पनि समस्याहरू र बाधाहरू चाहिँ तपाईँको लागि त्यति नराम्रो प्रभावहरू खाने खासै देखिँदैन। राम्रो स्वास्थ्य प्राप्ति गर्न सक्नुहुन्छ, बल प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा अनेक प्रकारको धन सुख समृद्धिहरू पनि प्राप्ति गरेर अगाडि बढ्न सक्नुहुन्छ। जो मिथुन राशिलाई गुरुको कृपा, शनिको कृपा विशेष रूपमा 2025 को लागि र 2082 को सालको लागि देखिएको छ। यसमा कुनै पनि त्यस्ता नराम्रा प्रभावहरू हजुरको वास्तविक जीवनमा चाहिँ सामना गर्नुपर्ने स्थिति चाहिँ नआउला र तपाईँको भाग्य, बल, धन, समृद्धि, सफलतामा पनि स्वास्थ्यले साथ दिने भएको कारणले केही चमत्कार गर्नुहुने अवस्थाहरू देखाएको छ। स्वास्थ्यको दृष्टिकोणबाट लगभग तपाईँले यदि सामना केही गर्नु पर्यो भने नि मार्चसम्मको समय, जनवरी, फरवरी, मार्चसम्ममा अलिअलि थोरै पेटसँग सम्बन्धित या थोरै हल्का फुल्का केही चिसोको कारणले अलिकति प्रभाव पार्ला। त्यसपछिको समयमा तपाईँका पेटका समस्या पनि अन्त हुनेछन्। खानपिनलाई अलिकति 2-3 महिना जति अलिकति ख्याल गर्नुहोस्। चोटपटक सवारी साधन चलाउँदा ध्यान दिनुहोस्। 2025मा प्रशस्त पानी र 2082मा अलिकति पानीको कमी हुनसक्छ, त्यसमा पानी प्रशस्त पिउनुहोस्। तपाईँको स्वास्थ्यका दृष्टिकोणबाट र शारीरिक अवस्थाकाबाट यो वर्ष अति राम्रो छ। विभिन्न रोगहरू समाधान हुनेछन्। शारीरिक कसरतले पनि तपाईँको राम्रो प्रतिफल दिनेछ। रोग प्रतिरोध क्षमताहरू बलिया रहनेछन्। ऊर्जा, शक्ति, आँट, बल, सकारात्मक प्रभावहरू धेरै रहनेछन्। यसका कारणले मिथुन राशिलाई स्वास्थ्य हिसाबले स्वास्थ्यको जीवनमा मार्च महिनासम्ममा अलिकति नराम्रो प्रभावहरू रहे पनि तपाईँलाई जस्तै घाँटीसँग सम्बन्धित टन्सिल अनि यसले चाहिँ अलिकति प्रभाव पार्ने हो मार्चसम्म। त्यसपछि कुनै पनि समस्या छैन, भएको रोग पनि निको भएर जाने योगहरू छ। योगा, साधना, मेडिटेसन, तातो पानीको प्रयोग, यसले चाहिँ तपाईँलाई जीवनमा ऊर्जा प्रदान गर्छ। अक्टोबर, डिसेम्बर अत्याधिक कामको बोझ रहन्छ, त्यसमा अलिकति जोगिनु पर्यो, तनावबाट जोगिनु पर्यो, केही राहत प्राप्तिका लागि कामलाई कम गर्नु पर्यो, भागदौडमा कम गर्नु पर्यो, अपच समस्या नहोस् यसमा खानपिनमा धेरै ठुसी ठुसी खाना खाने कामहरू गर्नु भएन। पेटको समस्याबाट बच्ने कोसिस गर्नु पर्यो, जसमा भुटेको, फ्राई गरेको यी चिजहरू त्याग गर्नु पर्यो। हरियो साग सब्जीको समावेश गर्दा उच्च फाइबरयुक्त आहारहरू प्राप्ति हुनेछन् र जनवरी महिनामा हृदयसँग सम्बन्धित अलिकति ग्रस्त बनाउन सक्छ। दाँतको समस्याबाट जोगिने कोसिस गर्नुपर्छ। कृपया त्यसमा तुरन्त तपाईँले डाक्टरको पनि सल्लाह सुझाव लिनुहोला। 2025मा मिथुन राशिका व्यक्तिहरूलाई आफू स्वास्थ्य राख्नका लागि उत्तिकै महत्त्वपूर्ण भूमिका आफूले पनि निभाउनुपर्छ। ग्रहले राम्रो प्रतिफल दिँदैछ भनेर पनि आफूले चाहिँ स्वास्थ्यलाई केयर गरिएन भने जीवनमा केही समस्याहरू, बाधाहरू, समस्याहरू, अपच, तनाव, चिन्ता, कामको बोझ, यसले चाहिँ बीचबीचमा स्वास्थ्य बिग्रन सक्छ। विश्राम लिने कोसिस गर्नुहोला भनेर देखिन्छ। स्वास्थ्यका लागि महत्त्वपूर्ण भविष्यवाणी तपाईँको मध्ये ऊर्जाको कमी महसुस हुनेछ, उतार चढाव हुने देखिएको छ र मुड बारम्बार परिवर्तन हुनेछ। यसले अर्को कुरा चाहिँ तपाईँलाई केही महसुस समस्या, व्यक्तिगत जीवन, काम, कर्म, दबाव, बुधको गोचरले तपाईँसँग स्वास्थ्यसँग सम्बन्धित समस्याहरू मुक्ति पाउनका लागि आफू ध्यान गर्नुहोला। अन्तर्गत जब तपाईँको कुनै बालबालिका छोराछोरीको विषय स्वास्थ्यलाई चाहिँ समस्या यदि परिरहेको छ भने अप्रेल महिनाबाट राम्रो हुनेछ, आत्तिनु पर्दैन। एकचोटि घरमा स्वस्ति शान्ति, ग्रह शान्ति गरेर अगाडि बढ्नुहोला। केही ग्रहको प्रभावहरू रहन सक्छ, चिन्ता लिनुपर्ने योग छैन। बिस्तारै स्वास्थ्य राम्रो हुँदै जानेछ। उच्च उपचारका क्रममा औषधिको सेवन गर्ने व्यक्तिहरूलाई पनि अप्रेल महिनाबाट राम्रो भएर जानेछ र तपाईँका पुराना रोगहरू पनि समाप्त हुनेछन् र भविष्यका लागि विभिन्न योजनाहरू व्यक्तिगत जीवनमा अति राम्रो प्रतिफल परिणाम तपाईँले भविष्यमा पाउनुहुनेछ। कुनै पनि त्यस्तो प्रभावहरू, नराम्रो प्रभावहरू देखिँदैन। जनवरी 1 तारिकबाट मार्चको 31 तारिकसम्ममा ग्रहको चालले तपाईँलाई राम्रो प्रदान चाहिँ अलिकति गर्दैन। त्यति बेलासम्ममा स्वास्थ्यमा अलिकति केयर गर्नुहोला। स्वास्थ्य जीवन जनवरी मध्यबाट राम्रोसँग ग्रहहरू परिवर्तन भइसक्दाखेरि तपाईँको दोस्रो सातादेखि प्रमुख स्वास्थ्यमा केही लक्षण, चिन्ता, केही बोझ, बजिलो, शरीर भारी त्यसमा हुन सक्ने भएको कारणले डाक्टरको सल्लाह सुझाव लिनुहोला। केही नराम्रो ज्वरोहरूले पनि कष्ट दिन सक्छ। 1 अप्रेल 2025बाट 30 जुनसम्मको अवधिभित्रमा स्वास्थ्यमा आनन्द लिने योग छ। स्वास्थ्यमा कुनै समस्या आउने छैन, पुरानो रोगबाट मुक्ति पाउनुहुनेछ। समाज एवं अन्य क्षेत्रमा पनि तपाईँको एउटा योग बन्नेछ। यसमा आहार विहारमा पनि तपाईँको थोरै ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँको यस समय अप्रेल 1 तारिकबाट अति राम्रो प्रतिफल, परिणाम, शुभ स्वास्थ्यमा अति ऊर्जाहरू प्राप्ति हुने देखिएको छ। 1 जुलाईबाट तपाईँको सेप्टेम्बर 30 तारिकसम्ममा केही खानपिनको लागि ध्यान दिनुहोला, स्वास्थ्यलाई राम्रो केयर गर्नुहोला। तर त्यस्तो ठुलो रोग, त्यस्तो ठुलो बिमार त्यस्तो कुनै छैन। जस्तै सुगर रोगी, उच्च रक्तचाप, यी विभिन्न बाधाहरू आउन सक्छन्, त्यसमा अलिकति केयर गरिदिनु होला। अनि अक्टोबर 1 तारिकदेखि दिसम्बर 31 तारिकसम्मको अवधिभित्रमा तपाईँको केही पुरानो स्वास्थ्य समस्याहरू एकचोटि निको भएर जानेछन्, त्यसमा पनि समस्या आउने छैन। जटिल समस्या र उच्च भागदौड र कामको प्रभावहरूमा बच्ने कोसिस गर्नुभयो भने यहाँ राम्रो फिटफाट शरीर, शारीरिक समाधानहरू भएर जानेछन्, कुनै पनि समस्याहरू पर्ने देखिँदैन। यसका कारणले गर्दा जति मिथुन राशिका पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनी, समस्या हल हुने, रोग निको हुने, लामो समयदेखिबाट रोगग्रस्त व्यक्तिहरूलाई राहत मिल्ने र सुधार हुने, ऊर्जावान प्राप्ति हुने, दैनिक दिनचर्यालाई सुधार गर्नु, रोग प्रतिरोध क्षमतालाई बलियो बनाउने र अगाडि बढ्ने शक्ति प्राप्त गर्ने, बल प्राप्ति गर्ने, भाग्यको ढोकाहरू खोलिने योगहरू रहेका छन्। स्वास्थ्य राम्रो भयो भने जीवनमा, आफ्नो जीवनमा धेरै सुधारहरू भएर तपाईँले प्रत्येक क्षेत्रमा सफलता आर्जन गर्ने, दैनिक रूपमा योग, ध्यान, मेडिटेसनले पनि तपाईँलाई राम्रो प्रतिफल दिने, नत्र अलिकति कोलेस्ट्रोल, कलेजो, अलिकति वृद्ध अवस्थाका व्यक्तिहरूलाई थोरै प्रभावहरू पार्न सक्छ भनेर देखिएको छ। अन्य जीवन तपाईँका लागि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव। यो थियो हामीले मिथुन राशिको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।